पछिल्ला केही दिनदेखि लगातार रूपमा आएको मुसलधारे पानीका कारण नेपालको तराई पुरै जलमग्न बन्यो। सयौं मानिसहरूको मृत्यु भयो, हजारौं विस्थापित बने, अरबौं अरब बराबरको धनजनको क्षति हुन पुग्यो। देशमा भूकम्प पछाडि अर्को ठूलो विपत्ति आइलाग्यो। बाढीले पुर्याएको क्षतिको एकिन विवरण अझै आइसकेको छैन। बाढीबाट विस्थापितहरू अझै पीडामै छन्। बाढीका कारण नेपालको मध्य भागमा रहेको चितवन जिल्ला पनि अछुतो रहेन। यहाँका समुदायले पनि ठूलो विनाशकारी बाढीको सामना गर्नु पर्यो, जसकारण यहाँका सयौं मानिसहरू विस्थापित बन्न पुगे भने पर्यटकीय नगरी सौराहा पनि खण्डहरमा परिणत बन्यो। चितवनको माडी क्षेत्रमा मात्रै सबैभन्दा बढी असर पर्यो। धेरै मानिसहरूको घर बगायो, अन्नपात तथा वस्तुभाउ बगायो, जसले गर्दा अहिले पनि यहाँका मानिसहरू निकै पीडामा बस्न बाध्य भएका छन्। खानाको लागि राहतका केही सामग्री त आएका छन्, तर त्यो राहत राख्ने र पकाउने खाने उचित स्थान समेत नहुँदा थप चिन्तित बनेका छन् यहाँका समुदायहरू। बाढीका कारण ठूलो पीडामा परेका माडीको सबैभन्दा विकट क्षेत्रका 85 घर परिवारलाई तत्काल राहतका लागि अमेरिकामा रहेका नेपालीहरूद्वारा स्थापना भएको संस्था नेपाल जर्नीले एक महिनाका लागि पुग्ने खाद्यान्न राहत प्रदान गरेको छ। अमेरिकामा रहेका सहयोगी मनहरूद्वारा स्वतःस्फूर्त सङ्कलन भएको 2,50,000 नेपाली रकम बराबरको राहत सामग्री नेपाल जर्नी संस्थाका नेपाल प्रतिनिधिहरूले माडी नगरपालिकाको 9 नम्बर वडाका प्याउली, कुसुमखोला र बाँदर झुलाका 85 घर परिवारलाई खाद्यान्न सहयोग गरेको नेपाल जर्नी नेपालका अध्यक्ष गणेशलाल श्रेष्ठले बताउनुभयो। प्रभावित क्षेत्रमा निकै कष्टका साथ पुगेर माडीको कुसुमखोलाका 20, प्याउलीका 45 र बाँदर झुलाका 20 घर परिवारलाई उनीहरूकै हातमा राहत रकम हस्तान्तरण गरेको उहाँ बताउनुहुन्छ। सो अवसरमा चामल प्रति घर 1 बोरा, नुन प्रति घर 2 केजी, तेल प्रति घर 1 लिटर, दाल प्रति घर 2 केजी, चिनी प्रति घर 2 केजी, साबुन नुहाउने र कपडा धुने प्रति घर 2-2 वटा, मसला र बेसार खुर्सानी, चियापत्ती र तरकारीका लागि सोयाबिन वितरण गरिएको संस्थाका सचिव प्रकाश सिग्देलले बताउनुभयो। त्यस्तै महिलाका लागि आवश्यक सेनेटरी प्याड प्रति व्यक्ति 2-2 वटा प्याकेट, जीवनजल प्रति घर 5 वटा र पानी खाने जग 90 वटा हस्तान्तरण गरिएको उहाँले जानकारी दिनुभयो। वार्ड नम्बर 9 का वडा अध्यक्ष शिवहरि सुवेदी सहितको जनप्रतिनिधिको रोहबरमा सो सामान प्रभावित समुदायलाई हस्तान्तरण गरिएको थियो। सो अवसरमा बोल्दै वडा अध्यक्ष सुवेदीले माडीका धेरै क्षेत्र प्रभावित भएकाले प्रभावित क्षेत्रका मानिसहरूको स्थायी वासस्थानको प्रबन्ध मिलाउनु आवश्यक रहेको बताउनुभयो।
र अहिलेसम्म के हो भने हामी यो वडा नम्बर 9 तपाईँको माडीभरि सबभन्दा विकट क्षेत्रको रूपमा रहेको छ। अहिले पनि हामी 4 दिन लाग्यो बाटो खनेर पनि भ्याएका छैनौँ। साधन हुँदा हुँदै पनि त्यो बाटो पहिला पहिलाको यो हुलाकी सडक हो, यो जङ्गलको बाटो छिचलेर हामी बाँदरझुलासम्म जाने बाटो बनाउन सकेका छैनौँ। र यहाँबाट यो प्याउलीदेखि त माथि कुसुम खोला हुँदै बाँदरझुलासम्म हाम्रा धेरै घर परिवार हुनुहुन्छ र उहाँ अव्यवस्थित बसोबास पनि हो। र त्यसले गर्दा अहिले जस्तो प्याउलीमै रिउखोलो पुरै त्यहाँबाट छिरेको भए यो बगै बजार समेत ध्वस्त हुने स्थिति थियो र विकराल समस्याको रूपमा अहिलेको जुन एउटा यो बाढीले हामीलाई तुल्याएको छ। र सकेसम्म यहाँ धेरै संस्थाहरू आइदिनु भयो। हामीले 3-4 दिन त हामी सम्पर्कमै हुनै सकेनौँ। 28, 29, 30 लगभग हामी 31सम्म मान्छे बाढी यस्तो भएछ, यसको घर बगाएको छ भनेर केही सम्पर्क भयो र अस्ति एउटा टिम बाँदरझुलासम्म पुगेर घुमेर आउनुभयो र मात्रै हामीले केही यथार्थको अलि नजिक पुगेका छौँ। अझै पनि कतिपय घर विहीन भएका मान्छेहरू हुन सक्नुहुन्छ भन्ने हामीलाई छ। के छ भने ओल्लो डाँडो पल्लो डाँडो, ओल्लो डाँडोको मान्छेले पल्लो डाँडै नचिन्ने अवस्था छ। कहिले आउँछ कहिले बस्छ भन्ने कुरा पनि छैन, थाहा हुँदैन। त्यसले गर्दा पनि यो खालको स्थितिमा अहिलेसम्म जे जस्तो सम्पूर्ण सहयोग ल्याइदिने जुन सङ्घ संस्थाहरू एनजिओहरूलाई म धन्यवाद दिँदै आज पनि अमेरिकादेखि पढ्न बस्नुभएका हाम्रा देशका भाइ छोराहरू, साथीभाइहरू, सरहरूले जुन खालको यो नेपाल जर्नी भनेर जुन एउटा राहत वितरण कार्यक्रम लिएर आउनुभएको छ, यहाँहरूसँग पनि म धेरै दिनसँग एउटा सम्पर्कमा रहेँ केही हाम्रो प्रकाश सरसँग र जुन खालको सहानुभूति राखेर उहाँदेखि चाहिँ यहाँ आइदिनु भयो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा पनि मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूसँग यो बाहिर संस्थासँग पनि एनजिओ आइएनजिओहरू सबैसँग यहाँहरूको सम्पर्क हुने भएको हुनाले मुख्य कुरो यहाँको अव्यवस्थित बसोबास गरेको छ, यो राज्यलाई पनि प्रेसर पर्न जाओस्, त्यसको एउटा व्यवस्थापन गर्ने कुरो र जहाँ संरक्षण गरेर हुन्छ भने यो नदी नियन्त्रण गर्ने कुरामा यहाँहरूले फेरि थप यसमा चाहिँ कोही सुझाव दिएर सल्लाह दिएर पनि सहयोग पुर्याउने हुनेछ भन्ने आशा लिँदै म यो आजको कार्यक्रममा मेरा दुई शब्द यहीँ राखेँ। हस्त धन्यवाद।
बाढीका कारण घरबार विहीन बनेका आफूहरूलाई नेपाल जर्नीको सहयोगले केही भए पनि राहत मिलेको स्थानीयहरूले बताएका थिए।
नेपाल झर्ने खुसी भयो म। अब मेरो के छैन, हामी सबैको एउटा भएन, सबैको यति नै हो। हामी बिग्रियो बिग्रियो, अब यति हजुरहरूले दिनुभयो, हामी खानु पर्यो, त्यति हो हाम्रो कुरा।
20 घर जति पुर्ने अनि लाने त्यस्तो भयो। अनि प्रायः जस्तो चाहिँ अब घर छेउमा चाहिँ पहिरो आइरहेको छ, जोखिममा चाहिँ रहेको छ। अनि धेरै त्यो ठाउँमा चाहिँ 160 धुर जति छ घर चाहिँ। अनि त्यहाँ अब प्रायः जस्तो राहतहरू पुग्न सकिरहेको छैन। अनि यहाँहरूले राहत सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु यो नेपाल जर्नी संस्थालाई, जसरी हाम्रो गाउँको बासिन्दाहरूलाई राहत उपलब्ध गराइदिनु भएकोमा।
हामीले राहत पाएको थिएन, हामीलाई भलबाढी बाढी पीडितले हामीलाई धेरै पिरिराखेको थियो, तर के अरे आज तपाईँहरूले राहत दिनुभयो, एकदम धन्यवाद। एकदम तपाईँहरूलाई ठुलो ठुलो धन्यवाद छ।
त्यो खोला आएर घरसम्म पुग्न लागिसक्यो, घर मात्रै अलिकति बाँकी बसेको छ।
कसैले नि हेर्न आउँदैन काली खोला भन्ने ठाउँमा।
हाम्रो ठाउँमा त कसैले को नि पुगेको छैन।
घर भनौँ भने घर पनि बगाउन नि सकिएन, जोखिममै छ। बारी भनौँ बारी पनि छैन, सबै ठाउँ हेऱ्यो भने त्यस्तै, सबैले त्यस्तै भइरहेछ।
राहत हस्तान्तरण कार्यक्रममा बोल्दै युवा व्यवसायी चन्दन अग्रवालले नेपाल जर्नी अमेरिकाको सहयोगले माडीका बाढी प्रभावितहरूका लागि तत्कालका लागि ठूलो राहत मिलेको र आगामी दिनमा नेपाल जर्नीले थालेको अभियानमा आफूले साथ दिने बताउनुभयो। उनीहरूको स्थायी आवासको लागि पनि आवश्यक सहयोग गर्न आफू तयार रहेको बताउनुभयो।
र आउँदाखेरि नै हामीलाई बाटोको जुन अवस्था छ त्यो हेरेर हामी कल्पना गर्न सक्ने अवस्था थिएनौँ कि हामी साधन हुँदाहुँदै हामीलाई आउन गाह्रो भयो, तपाईँहरूलाई यहाँ बसोबास गर्न झन् कति गाह्रो भयो होला। एउटा चाहिँ विकट ठाउँ, झन् त्यसमाथि सबै चिजको अभाव, रासनको अभाव, पानीको अभाव, झन् त्यसमाथि प्रकृतिले यति ठुलो दुःख दिएको छ। हामीका जुन 85 सेट जुन सामान छ, मान्छे थुप्रै हुनुहुन्छ, एउटा समन्वय गरेर बरु आज हामी पनि खाउँ, आफ्नो छिमेकीलाई पनि देऊ भन्ने एउटा भाव, एउटा सहयोगी भावना तपाईँहरू जुन पीडित हुनुहुन्छ तपाईँहरूले पनि एकअर्कालाई सहयोग गर्नुहोला। जुन सामान तपाईँले पाउनुहुन्छ, तपाईँले त पाउनुहुन्छ र त जसले पाएको छैन त्यसलाई पनि एक मुठी भए पनि दिएर उहाँहरूको गाँस पनि टारिदिने काम गरिदिनुहोस्, अलिकति सहयोग गरिदिनुहोस्। समन्वय सहयोग गऱ्यो भने जस्तै हामी नेपाली दाजुभाइ सबै एकै हौँ, यो पनि हामीले एउटा सहयोग तपाईँहरूलाई दिने सहयोग नै हो। तपाईँहरूले पनि एक आपसमा छरछिमेकमा सहयोग गरेर सबैलाई सहयोग गरौँ, त्यसरी नै हामी यो प्रकोपबाट चाहिँ अगाडि बढ्न सक्छौँ। र गर्नुपर्ने प्रयासहरू सामाजिक संस्थाबाट व्यक्तिगत रूपले पनि म विशेष गरी चाहिँ प्रकाशजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले इनिसिएसन लिइदिनु भयो।
राहत हस्तान्तरण पूर्व माडी नगरपालिकामा भएको नगर प्रमुख ठाकुर ढकाल सहितको छलफलमा नगर प्रमुख ढकालले नेपाल जर्नीले गरेको सहयोगले प्रभावित समुदायमा ठूलो राहत मिलेको बताउँदै अब माडीका प्रभावित समुदायलाई स्थायी बसोबासको प्रबन्ध मिलाउन र आवास व्यवस्थापनका लागि पहल गर्न आग्रह गर्नुभयो।
अब अहिले हाम्रो यहाँको चाहिँ नि जुन क्षति छ त्यो क्षतिलाई सबै तर्फबाट, सबै सङ्घ संस्थाहरू सबै तर्फबाट चाहिँ यसलाई एकदमै गम्भीरताका साथ लिनुभएको छ र राहत आउने क्रममा चाहिँ नि सबैतिरबाट एकदमै उल्लेख्य रूपबाट सहयोग गर्नुभएको छ। जस्तै नेपाल जर्नी लगायत हिजो चाहिँ नि मात्रै हामीसँग एउटा त्यो रोटरी क्लब अफ चाहिँ नि बुटोलबाट पनि आउनुभएको थियो। अस्ति काठमाडौँबाट चाहिँ नि एउटा नेपालको चाहिँ नि त्यहाँको चाहिँ नि अलि पुरानो मान्छेहरूले हामी आफै गरिदिन्छौँ भनेर आउनुभएको थियो र यस्तै विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई राहतहरू आएका छन्। र अहिले के मानेमा हामी बाढीबाट साह्रै ग्रसित भयौँ। यहाँ चाहिँ नि हाम्रो 209 घर अहिले पनि हाम्रो शिविरमा चाहिँ नि बसेको छ र अहिले बाँदर झुलाको पछिल्लो अपडेट अनुसारबाट त अब हाम्रो चाहिँ नि 216 घर पुग्यो। 216 घर हामीसँग चाहिँ नि यसरी बसेको छ। तर 216 घरको मान्छेहरूलाई जुन दिनदेखिबाट हामीले शिविरमा राख्यौँ र ठुलो तरेर रिउ तरेर माडी आउन सक्ने भएपछि नगरपालिकाले पाल्नु परेको छैन। सबै दातृ संस्थाहरूले, सङ्घ संस्थाहरूले र सबै सहयोगी हातहरूले चाहिँ नि सहयोग गर्नुभएको छ। यस मानेमा हामी धेरै खुसी छौँ। यहाँको चाहिँ नि बाढी, यहाँको चाहिँ नि प्रकोपले चाहिँ नि दुखित हुने एउटा कुरो भयो, तर सबैतिरबाट सहयोगी हातले विपदमा चाहिँ जुन किसिमले सहयोग गर्नुपर्छ भन्ने भावना हो, त्यसको एउटा ऊर्जाशीलता देख्दाखेरि म एकदमै खुसी छु।
माडीको अवस्था र बाढीपछि भएका राहत वितरण र भौतिक संरचना तथा बाटो मर्मतमा भएका कामको निरीक्षण गर्न प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट समेत सोही समयमा माडी पुग्नु भएको थियो। राहत सामग्री साँच्चै प्रभावित समुदायकै हातमा दिन पाउँदा आफूहरूलाई निकै खुसी लागेको नेपाल जर्नी संस्थाका नेपाल प्रतिनिधिहरूले बताउनुभयो।
जो वास्तविक पीडित व्यक्ति र घरवालाहरूले नै आज राहत पाएको हुनाले हामीलाई चाहिँ भित्रैबाट खुसी लागेको छ। जो बाढीबाट यो पीडित भएको व्यक्तिहरूलाई नै आफ्नै हातबाट नेपाल जर्नीको तर्फबाट चाहिँ नै हामीले राहत वितरण गर्न पाएकोमा हामी सम्पूर्ण टिमहरू चाहिँ एकदम खुसी भएको छौँ। हामीलाई खुसी लागिरहेको छ।
सुरु त्यो गाउँमा अलिकति विकट भएको भएर अहिले हामीलाई त्यहाँ बाँड्दा एकदम रमाइलो महसुस र खुसी खुसी भएको छ। अलिक पीडितले नै सामान पाएको हुनाले धेरै खुसी लागेको छ।
निकै कष्टका साथ पुगेर साँच्चै पीडामा परेका समुदायकै बीचमा आफ्नै हातले आफैले राहत वितरण गर्न पाउँदा राहतको उचित सदुपयोग भएको उहाँहरूको तर्क छ।
हामीले आज नेपाल जर्नीले पठाएको जुन राहत सामग्रीलाई चाहिँ माडीको विकट क्षेत्रमा लगेर जुन हामीले 85 घर चाहिँ धुरीलाई राहत वितरण चाहिँ गऱ्यौँ। वास्तवमै त्यो ठाउँ चाहिँ एकदम विकट चाहिँ रहेछ। एकदम पीडित परिवारको हातमै हामीले जुन राहत वितरण गर्न पायौँ, त्यसको लागि नेपाल जर्नी संस्थाको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई र सहयोगी दाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जाँदाखेरिमा हामीलाई धेरै खोला नालाहरू चाहिँ क्रस गरेर जान पर्थ्यो र हामीलाई एक दिनलाई जानलाई त त्यति गाह्रो भयो भने त्यहाँ बस्ने स्थानीय मान्छेहरूलाई परेको पीडाको त अझ बयानै गर्न चाहिँ सकिँदैन। र हामीले थोरै भए पनि त्यो ठाउँमा जुन एउटा राहत उहाँहरूकै जुन गाउँमै गएर जुन हस्तान्तरण गर्न चाहिँ के पाइयो, त्यसको लागि चाहिँ नेपाल जर्नीलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो त्यो टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम म जुन तरिकाले हामीलाई आज जुन हामीले काम गऱ्यौँ त्यसलाई हौसला प्रदान गर्नुहुने नेपाल जर्नी अमेरिकामा हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र जसरी हामीले आज राहत लिएर माडी पुग्यौँ, त्यहाँ पुग्दाखेरि जाँदाखेरि त हामी मनमा धेरै प्रश्न उठेको थियो, हामी जुन ठाउँलाई भनेर हिँडेको थियौँ त्यो ठाउँमा पुग्न सक्दैनौँ कि भन्ने हामी सबैको चिन्ता थियो। जब त्यो ठाउँमा पुग्यौँ र जसलाई हामीले राहत सामग्री लगेका थियौँ त्यो सामग्री दिँदा चाहिँ मनमा एउटा आनन्दको महसुस भयो। हामीले राम्रै काम गरेका छौँ र राम्रै व्यक्तिहरूको लागि हामीले सामान ल्याएका छौँ। असली पीडितको हातमा हामीले सामान दिन पाउँछौँ। जुन बाढीले क्षति पुर्याएको थियो उहाँहरूलाई नै हामीले आफू लगेको जेन्सी सामग्रीहरू दिन पाउँदा र उहाँको मनमा भएको एउटा उत्साहले देख्दा हामीलाई एउटा आनन्द प्रदान भएको थियो।
प्रभावित समुदायको पीडा निकै ठूलो छ। खास गरी विपन्न समुदायहरू बाढीबाट सबैभन्दा बढी प्रभावित बनेका छन्। उनीहरूले राहत राख्ने उचित स्थान समेत पाएका छैनन्। अब प्रभावित मानिसहरूका लागि चामल भन्दा बस्ने घर निर्माण गर्न आवश्यक छ। यसका लागि दात्री निकायहरूले पहल गर्न आवश्यक देखिन्छ।